यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
नमस्कार दर्शकवृन्द, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। समसामयिक आर्थिक तथा व्यावसायिक गतिविधिका कुरा गर्ने क्रममा आज हामी बेरोजगारीको बढ्दो समस्या, पछिल्ला समयमा सुनिएका ठुल्ठुला आर्थिक अनियमितताका घटनाहरू र विकास निर्माणका कुरामा संसदीय समितिको भूमिकालाई लिएर कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सार्वजनिक लेखा समितिका सभापति डोरप्रसाद उपाध्याय। स्वागत छ यहाँलाई। यो अब लेखा समिति भनेपछि अब बेरोजगारीकै कुरा अगाडि आउँछ।
हजुर।
अहिले यो जुन बेरोजगारीको समस्या घटाउने प्रयासहरू भइरहेछ तर सफल भएन, कारण के हो?
यसमा खास गरेर दुई तिनवटा कुराहरू छन्। एउटा त यो नीतिगत हिसाबमै सल्टाउनुपर्छ। अलिकति हामी कहाँ नीतिगत के समस्या छ भने यो बजेट निर्माण गर्ने सन्दर्भमा एउटा पहिचान भएका र आवश्यकीय योजनामा बजेट केन्द्रित गर्नुको सट्टा अनि पहिचान नभएका वा पछि नामाकरण गरिएका विभिन्न रकमान्तरको नाममा छुट्याइने बजेटको प्रक्रियाले पनि कतिपय अवस्थामा बेरुजूको मात्रा चाहिँ एकदमै चाङ लाग्ने गरेको छ। एउटा यो नीतिगत हिसाबमै हल गर्नुपर्छ भन्ने पहिलो लाग्छ। दोस्रो कुरा चाहिँ के हो भने जस्तो अब हाम्रो आवश्यकता र औचित्यका हिसाबले बजेटको खर्च सही छ कि छैन भन्ने कुरा पनि हामी कहाँ चाहिँ त्यति धेरै निर्कुल गरेको अवस्था पाइँदैन। यसले पनि के गरेको छ भने अब आवश्यकता एकातिर हुन्छ, अब त्यसको औचित्य पुष्टि गर्न पनि हामी सक्दैनौँ, तर हामीलाई चाहिँ अब विभिन्न बहानामा हामीलाई बजेट लानुपर्ने आवश्यकता छ अथवा त्यो हामीले आफ्नो सान जस्तो ठान्छौँ। बजेट निकासा गरियो, यति ल्याइयो उति ल्याइयो भन्दाखेरि हामीले आफूलाई सान जस्तो ठान्छौँ। यो खालको प्रवृत्तिले पनि हामीलाई अलिकति समस्या पारेको छ। यसतर्फ खास गरेर चाहिँ सार्वजनिक लेखा समितिले विशेष ढङ्गले यसलाई अध्ययनलाई अगाडि बढाउनु पर्ने कुरा हो र हामीले खास गरेर म आइसकेपछि अलिकति यसलाई एउटा सेड्युलमा अध्ययन गरौँ र यसको केही हदसम्म चाहिँ फर्सट गरौँ भनेर केही प्रयास पनि गऱ्यौँ हामीले। तर यसको ठुलो हिस्सा चाहिँ अझै पनि बाँकी रहेको अवस्था छ र हामीले यसलाई एउटा सेड्युलमा राख्दा राख्दै पनि विभिन्न बाह्य कारण, खास गरेर दुई तिन चरणको निर्वाचनको कुरा म आइसकेको सन्दर्भमा, त्यसपछि अहिले यो पछिल्ला चाहिँ कुराहरू र कतिपय चाहिँ राष्ट्रिय महत्त्वका अन्य विषयहरू पनि सार्वजनिक लेखा समितिले हेर्नुपर्ने भएको हुनाले कतिपय विषयहरू अलिकति चाहिँ गौण भएको अवस्था छ।
भनेपछि
त्यसमा अहिले भने जति सफलता हामीले बेरुजु फर्सटमा चाहिँ गर्न सकेका छैनौँ।
एउटा नीतिगत समस्या, एउटा प्रवृत्ति नै।
हो, एउटा मेन कुरा नीतिगत समस्या हो हामी कहाँ बेरुजु कम गर्नलाई। अर्को चाहिँ एउटा हामी कहाँ प्रवृत्ति गलत छ। हामीले चाहिँ पैसा निकासालाई नै ठुलो खर्चलाई नै ठुलो मान्ने, तर त्यसको फर्सट गर्नुपर्छ, त्यसलाई चाहिँ औचित्य पुष्टि गर्नुपर्छ भन्नेतिर हाम्रो छैन अथवा त्यसलाई उपलब्धिमूलक बनाउनुपर्छ भन्ने हाम्रो छैन। यो प्रवृत्ति पनि हाम्रो बाधक हो।
जस्तो कि तपाईँहरूले अब लेखा समितिले दबाब दिने, अनुगमन गर्ने, महालेखाले गइरहेछ, अब मिडियाले नि एक खालको दबाब दिइरहेको हुन्छ, तर त्यो हुँदै सुधारै नहुने यो खालको जुन प्रवृत्ति छ यो
हजुर, हो, जुन सिस्टमबाट हामी जान खोज्दैछौँ नि, हाम्रो अहिलेको चाहिँ समग्र सिस्टमको हिसाबले पनि केही प्रणालीगत समस्याहरू पनि हामी कहाँ छन्। जस्तो समयमै चाहिँ मतलब बजेटको चाहिँ एउटा चाहिँ अख्तियारी नजाने, अनि समयमै ठेक्का नलाग्ने, त्यसपछि एउटा मसान्तको अन्त्यमा गएर आर्थिक वर्षको अन्त्यमा गएर मात्र ठेक्का सुरुवात गर्ने, अनि एकदमै अब त्यति बेलाको एक महिना भनेको लगभग चाहिँ तपाईँको 60% जस्तो बजेट खर्च हुने, बाँकी चाहिँ 8-9 महिना चाहिँ तपाईँको 40% जस्तो खर्च हुने र बाँकी एक महिनामा चाहिँ 60% जस्तो खर्च हुने एकैचोटि।
एकैचोटि
यो तीव्रताले गर्दा हामी कहाँ चाहिँ यो समस्या चाहिँ एकदमै भएको र हामीले अलिकति यो प्रणालीगत सुधार पनि हामीले केही न केही गर्न जरुरी छ। प्रणालीगत सुधार गरेनौँ भने यो वर्षेनी बढ्दै जाने अवस्था चाहिँ हुन्छ।
त्यसबाट फाइदा हुने पक्षले त त्यसलाई सुधार गर्न चाहँदैन नि त। अब त्यो तपाईँहरूले गरेर दबाब दिएर मात्रै त्यो हुन्छ भन्ने तपाईँलाई लाग्छ त?
हो, हामी यस्तो हो, यो खास गरेर अलिकति अब यो हाम्रो पनि एउटा विषय त हो, हाम्रो दायित्वभित्र पर्छ, तर यसलाई अलिकति न्यूनीकरण गर्ने भनेको चाहिँ महालेखा परीक्षकको कार्यालयले यसलाई अलिकति बढी कार्ययोजना बनाएर त्यो अनुसारको अलिकति पहल लियो भने यसले अलिकति न्यूनीकरण पनि हुनसक्छ। यसमा अलिकति पछिल्लो चाहिँ केही कार्यमूलक नतिजाहरू पनि आइराखेका पनि छन्। महालेखाले अलिअलि अभ्यास पनि गरेको छ र अहिले खास गरेर चाहिँ महालेखाले अहिले अस्ति भर्खर पनि एउटा चाहिँ प्रतिवेदन जस्तो पनि उसले सार्वजनिक गरेको छ कि अब बेरुजु चाहिँ एउटा बोर्डमा देखिने बेरुजु, जस्तो अहिलेसम्म कस्तो छ भने अर्थ मन्त्रालयको नाममा यति बेरुजु या अर्को मन्त्रालयको नाममा यति बेरुजु भन्ने थियो भने त्यो बेरुजु गराउने बेलाको अवस्थामा को थियो त्यो अधिकारी, त्यो सचिव को थियो अथवा त्यस्तो चाहिँ त्यसको सम्पादन के हो भन्ने कुराको मूल्याङ्कन पनि अब महालेखाले राख्ने भयो क्या, उसले जिम्मेवार बनाउनु।
उसैले जिम्मेवार बनाउने।
अहिलेसम्म त्यो छैन। अब ऊ सचिव आउँछ जान्छ, 6-6 महिनामा चेन्ज हुन्छ या 1-2 वर्षमा चेन्ज हुन्छ, तर उसको फर्सुट गर्यो गरेन, उसको कार्यकालमा उसको कति बेरुजु हो, कस्तो प्रकारको बेरुजु हो भन्ने कुराको निर्कुल गर्ने चाहिँ हामी कहाँ प्रणाली छैन।
त्यो वर्षौँदेखि लेखा परीक्षण नगर्ने अनि साधारण सभा पनि नगर्ने कतिपय संस्थानहरू छन्, तिनीहरूको बारेमा चाहिँ अब कसरी अगाडि बढ्ने सोचाइ?
हो, त्यो हामी अलिकति अस्ति संयुक्त रूपमा महालेखा परीक्षकसित पनि हामी बस्यौँ, सार्वजनिक लेखा समिति र उहाँहरूको बिचमा हामी बसेर अलिकति यस्ता खालका संस्थाहरूको पहिचान हामीले कसरी गर्ने होइन, जस्तो उहाँले उदाहरण दिँदाखेरि नेपाल बिमा संस्थानकै कुरा गर्नु, त्यो लामो समयदेखि त्यो चाहिँ लेखा परीक्षण नभएको अवस्था छ, तर फेरि त्यसको चाहिँ सेयर प्रतिमूल्य बढ्दै गएको अवस्था पनि छ, यो के कारण हो भन्ने कुरा पनि उहाँले त्यहाँ राख्नुभयो। त्यस कारण हामीले अलिकति यसलाई नीतिगत हिसाबमा के कति सुधार गर्न सकिन्छ र यस्ता संस्थाहरूको उपरको नियमन कसरी गर्ने भन्ने कुरा खास गरेर तालुकदार भनौँ न, कार्यकारिणी जो अधिकार हुन्छ त्यो सरकारलाई घचघचाउने एउटा कार्यक्रम चाहिँ ल्याउनुपर्छ भन्ने निष्कर्षमा चाहिँ हामी पुगेको हो। तर त्यसको एक्सन प्लानको रूपमा चाहिँ अहिले विकसित भइसकेको अवस्था छैन।
विकसित छैन।
हजुर,
अलिकति अब फरक प्रसङ्गमा जाउँ। अब हामी बिहानै हरेक दिन अहिले आज समाचार हेऱ्यौँ भने भ्रष्टाचारका ठुल्ठुला भ्रष्टाचारका कुराहरू मात्रै सुनिन्छ। यो कारण चाहिँ तपाईँले के देख्नु भएको छ?
हो।
यो
अब मुख्य कुरा मनोवृत्ति हो। राजनीतिक एउटा हामी कहाँ कस्तो भयो भने यो जसले भ्रष्टाचार गर्दैन त्यो मान्छे महान होइन भने जस्तो होइन। अब कुन ठाउँमा गयो भन्सारमा जागिर खान पाइयो भने त्यसलाई ठुलो जस्तो मान्ने, हिजो अस्ति भर्खर जागिर खाएको त्यसले त राम्रो घर बनाएछ अनि त्यसलाई आशीर्वाद दिनुपर्छ भने जस्तो जो कल्चर हामी कहाँ विकसित भएर आयो सानो एउटा खालको परम्परागत रूपमा, यो मनोवृत्ति पहिलो कुरा यसको बाधक हो। भने दोस्रो कुरा के छ भने यो यसलाई फेरि जसले नियन्त्रण गर्नुपर्ने हो नि त्यो नियन्त्रण गर्ने निकाय पनि के भने आफैमा भ्रष्ट भइदियो। अब त्यस कारण मैले त के भन्ने गरेको छु भने नेपालको सन्दर्भमा चाहिँ राजनीतिको एउटा तहबाट यो निर्देशित छ र सरकारको एउटा तहबाट यो संरक्षित छ। यो हुँदासम्म चाहिँ भ्रष्टाचार चाहिँ न्यूनीकरण भएर जान सक्ने अवस्था रहँदैन एकदमै।
भनेपछि माथिबाटै
यो चाहिँ राजनीतिमा पनि, राजनीतिक दलहरूमा पनि यो कुरा अपारदर्शिता छ। उनीहरूले यस प्रकारको प्रवृत्तिलाई बढावा दिने गरेका छन् हरेक राजनीतिक दलहरूमा। मैले यद्यपि म पनि कुनै पार्टीको एउटा सदस्य हुँ या नेता हुँ, कार्यकर्ता हुँ, तर पनि मलाई पनि आफ्नो पार्टीको बारेमा पनि मलाई शङ्कै छ है। मैले त्यो कुरा गर्दै आएको छु। म किनभने पार्टीभन्दा पहिला त म एउटा नेपाली स्वाभिमानी नागरिक हुँ, त्यस कारणले पार्टीभित्र पनि अपारदर्शिता, षड्यन्त्रकारी कार्यशैली होइन, त्यसपछि गएर चाहिँ विभिन्न प्रकारका चाहिँ अब यस प्रकारका अनियमितता गर्ने र त्यसलाई निजीकरण गर्ने समस्या पार्टीभित्र पनि छ र त्यही पार्टीको त्यो बोलबालालाई कायम राख्दै सरकारबाट पनि त्यसलाई संरक्षित गर्ने र त्यसलाई चाहिँ जसले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ त्योसित चाहिँ बोल्नै डराउने खालको स्थिति चाहिँ वास्तवमा नेपालको परिवेशमा चाहिँ पछिल्लो क्रममा सबभन्दा बढी देखा परेको। एउटा कस्तो देखिन्छ भने अलिकति ठुला र पहुँचवाला मान्छेहरूको विषयमा आउँदाखेरि सबै मौन बस्दिने, त्यहाँ सत्तापक्ष पनि मौन बस्दिने, प्रतिपक्ष पनि मौन बस्दिने, न्यायालय पनि मौन बस्दिने, या अख्तियारी पाएको कुनै अख्तियार पनि त्यो कुरामा मौन बस्दिने। तर एउटा सामान्य चाहिँ 200-400 रुपियाँ यद्यपि त्यो पनि गर्नु हुँदैन, तर त्यो गर्ने मान्छेलाई मात्र चाहिँ एउटा भ्रष्टाचारको चाहिँ आरोपमा चाहिँ थुनछेक गर्ने जस्तो जो परम्परा हाम्रो पछिल्लो कालखण्डमा छ, यसले चाहिँ जनमानसमा के परेको छ भने हाम्रा विभिन्न निकायहरू जो तालुकदार निकायहरू हुन् त्योप्रतिको अविश्वास, त्यसपछि राजनीतिक पार्टी र नेताप्रतिको अविश्वास र सरकारप्रतिको अविश्वास दिनदिन बढ्दै गएको छ।
यो तपाईँले जति पनि कुरा भन्नुभयो नि त्यसको अलिकति चिरेर अगाडि बढ्न सक्ने भनेको एउटा संसदीय समिति, एउटा पावरफुल तपाईँहरू लेखा समिति होइन, अब एउटा आर्थिक अनुशासन कायम गर्ने कुरा, सुशासन कायम गर्ने कुरा, अब यस्ता कुराहरूलाई प्रवृत्तिलाई कसरी अगाडि गर्नु चाहिँ यसलाई?
हजुर, हो हो हो। अब होइन, यस्तो यसमा त मुख्य कुरा त सार्वजनिक जवाबदेहिताको प्रश्न हो। अब जबसम्म चाहिँ हामीले जुन एउटा अधिकार प्राप्त भएको एउटा विभिन्न निकायहरू छन्, हामीले अनियमिततालाई रोक्ने कुरा हो भने खर्च गर्ने जो अधिकार पाएको खर्च गर्ने संस्थाले पनि यो कुरा सोचिदिनु पर्यो। उसले पनि के भने मैले सार्वजनिक ठाउँमा मैले जवाब दिनुपर्ने हुन्छ, मेरो जिम्मेवारी यो हो होइन, हामीले चाहिँ एउटा मुलुकलाई यो दिशातिर लैजाने जिम्मा पाएका छौँ भन्ने ढङ्गले एउटा उत्तरदायित्व वहन हुने हिसाबले, जिम्मेवारी बोधको हिसाबले सार्वजनिक जवाबदेहिता बढाउन सकियो भने यो चाहिँ अलिकति अगाडि बढ्न पनि सक्छ। नत्र एउटा सानो एउटा निकायले अहिले त कस्तो छ भने संसदीय समितिहरूमा पनि धेरै कुराहरू मान्नै पर्छ भने जस्तो सरकारलाई चाहिँ लाग्दै नलाग्ने जस्तो भइराखेको छ।
त्यो
यो अब यो चाहिँ मेडिकल लाइनमा हाई डोजको औषधिले काम गर्न छोडे जस्तै यहाँ पनि के भने सानातिना कुराले चाहिँ सरकारलाई छुनै सक्दैन। अनि उनीहरू पनि चाहिँ अब समितिले दिएका निर्देशनहरूलाई पनि रद्दीको टोकरीमा फालिदिने, यतिसम्म कि समितिले बोलाएका ठाउँमा पनि नजाने, किनकि त्यहाँ जवाब दिनु पनि त्यति धेरै चाहिँ अब औचित्य जस्तो उहाँहरूले ठानिराख्नु भएको छैन।
त्यसले गर्दा एउटा लेखा समितिको हैसियतले आफ्नो जिम्मेवारी पुरा त हामी गरिराखेकै छौँ, तर ठुलो हिस्सा फोहोर गर्ने र सानो हिस्साले सफा गर्ने गरेर यो सफा हुँदैन जस्तो लाग्छ।
यसको कारण चाहिँ एउटा यो अहिलेको यो सङ्क्रमणको कारण पनि होइन, अहिले अब यो संसदको तपाईँको आयु पनि सकिन लागेको महिनाको बाँकी छ, त्यो यो मौका छोप्या त होइन यिनीहरूले।
हजुर हजुर, होइन, यो चाहिँ वास्तवमा एउटा कुरा त देखाउनलाई त यो सकिन्छ, राजनीतिक सङ्क्रमणकाल पनि भन्न सकिन्छ, अथवा एउटा चाहिँ स्थायित्व यहाँनिर छैन, राजनीतिले स्थायित्व पाएको छैन, सरकार स्थायी प्रकारले बन्न सकेका छैन, सरकार फेरबदल घटनाहरू भइरहन्छन् भन्ने त एउटा कारण त हुनसक्छ। तर मुख्य कुरा प्रणाली चाहिँ समस्या हो जस्तो मलाई लाग्दैन, किनकि हामीले चाहिँ प्रणाली आफ्नो ठाउँमा हुँदाहुँदै पनि आफ्नो जिम्मेवारी बोधलाई नयाँ ढङ्गले सोच्यौँ भने त त्यो कुरा हल गर्न सकिन्छ नि त। आखिरी।
टुरिज्म डेभलपमेन्ट ब्याङ्क प्रस्तुत गर्दछ स्वर्णिम बचत खाता, जसमा तपाईले पाउनुहुनेछ 8.25% को आकर्षक ब्याजदर। Tourism Development Bank, the bank you can rely on.
Dashain Tihar Chhath हाम्रो परम्परा,
नयाँ ल्याउने मिठो खाने राम्रो लाउने परम्परा, आत्मीयतासँगै उपहारको बहार हो सिजीको परम्परा।
यस चाडपर्वमा नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजीको शानदार सामानहरूको खरिदमा पक्का उपहार तथा आकर्षक नगद छुट पाउनुहोस्। CG, inspiring life.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ, नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jeweller, new road, Kathmandu.
आशा छ मेट्छ हरेक दुःख, हर जीवनमा फर्किन्छ सुख। अप्ठ्यारो दिनहरू गयो, आयो अब मुस्कान, दुःख हुँदैन यहाँ, हरेक जीवनमा आउँछ मुस्कान, आउँछ मुस्कान।
हरेक मुहारमा मुस्कान छर्दै एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
अनि बाबु, दसैँमा घर आउने होइन त?
मनै मरेछ।
तिमी जस्तोले पनि यस्तो हरेस खाने कुरा गर्ने हो त?
हस् बुवा, राखेँ।
अहिले यो बुढी गण्डकीको जुन चर्चा भइरहेको बेला तपाईँहरूले प्रधानमन्त्रीलाई नै बोलाउनु भएको छ छलफलको लागि, उहाँकै संलग्नता देखेर हो वा उहाँ एउटा उहाँबाट निकास आउने देखेर हो कि के हो?
हजुर, हो हो, होइन, अब यसमा यो बुढी गण्डकीको विषयमा हाम्रो कुरा के हो भने पहिलो कुरा त बुढी गण्डकी जलविद्युत आयोजना एउटा नेपालको राष्ट्रिय गौरव आयोजना हो र यो एउटा 1200 मेगावाट नेपालकै सन्दर्भमा सबभन्दा ठुलो आयोजना, जलाशययुक्त आयोजनाको रूपमा यसलाई लिन सकिन्छ र यसको ड्यामको हिसाबले माथि कुरा गरे पनि 460 मिटरभन्दा अग्लो ड्याम यसको बन्छ र अहिलेको फेवा तालभन्दा करिब 15 गुणा ठुलो ताल बन्ने यसको चाहिँ छ। त्यसकारण बुढी गण्डकी आयोजना निर्माण गर्दा हामीले बहुउद्देश्य राखेर निर्माण गर्न जरुरी हुन्छ भने यस्तो खालको बहुआयामिक महत्त्व राख्ने आयोजनालाई अब हामीले एकदमै चाहिँ एउटा अविश्वास भएको, एउटा कालो सूचीमा परेको होइन, एउटा चाहिँ अब यहीँको नेपालकै सन्दर्भमा हेर्दाखेरि चाहिँ चमोलियामा प्रति मेगावाट 61 करोड लगभग हाराहारीमा चाहिँ आर्थिक व्यवहार थोपरेको, अब चिलिमेमा गएर चाहिँ गर्न नसकेर धरोटी जफत भएको, नेपालकै सन्दर्भमा चाहिँ अरबौँ रुपियाँ भ्याट शैलीको केसमा मुद्दा चलिर खेपिराखेको, त्यस्तो चाहिँ सिजिजिसी जस्तो कम्पनी, गेजुवा जुन कम्पनी भनेर हामीले भन्छौँ, यस्तो बदनाम कम्पनी जसले गर्नै सकेका छैन, नेपालमा फेलर भइसकेका कम्पनी र ब्ल्याकलिस्टमा परेका कम्पनीलाई बोलाएर जुन हतारमा, ताकि त्यो एक दिन एक महिना अथवा चाहिँ एक हप्तामा केही बिग्रिहाल्ने स्थिति थिएन, किन यो बहुआयामिक हिसाबले एउटा सोचेर गर्न पर्ने कुरा हुन्थ्यो। किनकि हामी कहाँ एउटा समस्या कस्तो छ भने यो अन्त विदेशमा हेर्नुभयो भने प्लानमा धेरै समय खर्चिने, अनि त्यसपछि कार्यान्वयन चाहिँ छिटो गर्ने भन्ने अन्त हुन्छ भने हाम्रो कहाँ के छ भने कार्यान्वयन गरिहाल्ने, त्यसपछि बल्ल प्लान बनाउने, कहाँ बाटो खन्ने हो, कहाँ के गर्ने हो।
यसको पछाडि के देख्नु भएको छ तपाईँले?
अब यसको पछाडि कुरा के छ भने यसमा चाहिँ केही न केही चाहिँ आर्थिक चलखेलका नियतहरू लुकिया छन् भन्ने हामीले प्रश्न देखेरै यो विषय छलफलमा अगाडि सारेका हौँ। किनकि त्यसमा दुईवटा कुरा छन्। एउटा कुरा त यो राष्ट्रिय गौरवको भएको हुनाले नेपाल स्वयंले बनाउने भनेर पहिला निर्णय भइसकेर डिपिआर करिब तयार भएको अवस्था हो र मुआवजा समेत करिब करिब वितरण भएको 60% भन्दा बढी मुआवजा वितरण भइसकेको सन्दर्भ थियो र नेपालीले नै बनाउने भनेर हामीले प्रत्येक लिटर डिजेल र पेट्रोलमा 5 रुपियाँ पनि हामी बुढीगण्डकीलाई छुट्याएको अवस्था पनि हो। अहिले 12-13 अरब रुपियाँ त्यसबाट बचे पनि छ भने एकातिर यताबाट सोचिराखेको अवस्थामा अब सरकार कामचलाउ भएको, मन्त्री कामचलाउ भएको होइन अवस्थामा एकाएक चाहिँ मन्त्रालय छोडेर आएर अनि उहाँले चाहिँ एउटा चिनिया कम्पनीसित तत्कालीन चाहिँ ऊर्जा मन्त्रीले एमओयु गर्नुभएको छ र त्यसमा चाहिँ पनि कस्तो छ भन्नुहुन्छ भने यो एमओयु गर्दाखेरि एकातिर चाहिँ चिनिया कम्पनीको ठेकदारको पहिचानसहित परिचयसहितको सिग्नेचर छ भने अर्कोतिर चाहिँ मात्र चाहिँ मन्त्रीको नाम मात्र चाहिँ उल्लेख गरिएको अवस्था छ।
नाम
त्यहाँ कुनै मन्त्री पनि लेखिएको छैन। मन्त्री लेख्नलाई हैसियत छैन किनकि उहाँले छोडिसक्नु भएको थियो। अब अर्कोचोटि अर्को दिन प्रधानमन्त्रीको चयन हुने अवस्था थियो भने चाहिँ अब एउटा व्यक्तिले एउटा बुढी गण्डकीसित सम्झौता गर्न सक्छ सक्दैन, राष्ट्रले कसरी रेकगनाइज गर्ने, कसरी पहिचान राख्ने भन्ने कुरा सरासर के छ भने त्यो बन्यतपूर्ण छ, त्यसमा केही नियत लुकेका छन्।
त्यो तपाईँको चाहना चाहिँ यो नेपालले बनाउनु पर्छ भन्ने,
एकदम नेपालले बनाउनुपर्छ र नेपालको आफ्नै पैसाले सक्दैन भने अन्तर्राष्ट्रिय एउटा ग्लोबल टेन्डर गर्न सकिन्छ। इपिसिएफ जो मोडल भनिएको छ नेपालको लागि नौलो मोडल पनि हो। यहाँ अर्को कुरा पनि के लुकिएको छैन, हामीले किन पनि हेऱ्यौँ भने नेपाल सरकारको मन्त्री परिषदले पहिला के भनेको थियो भने इपिसिएफ मोडल नेपालको सन्दर्भमा नयाँ मोडल हो, यो मोडल उपयुक्त छ कि छैन एउटा छानबिन गरेर अनि रिपोर्ट बुझाएपछि मात्र हामी यसमा जाने वा नजाने निर्णय गर्नुपर्छ है भनेर भनिसकेको सन्दर्भमा त्यसको प्रतिवेदन आउन नपाउँदै नै उहाँले चाहिँ इपिसिएफ मोडलमा चाहिँ गेजुवा कम्पनीलाई उहाँले सही गरेर दिनुभयो। प्रश्न देखिन्छ
प्रधानमन्त्री बोलाएर तपाईँले केही उपलब्धि हुन्छ देख्नुहुन्छ कि देख्नुहुन्न?
हो। अब यसमा चाहिँ कुरा के किन बोलाइयो त हामीले प्रधानमन्त्री भन्दाखेरि अब यो कुरा त थियो, तर अहिलेसम्म कसैलाई थाहा नभएको विषय के थियो भने यो विषय नयाँ चाहिँ क्याबिनेटले चाहिँ अनुमोदन गर्यो भन्ने कुरो चाहिँ त्यो लुकाइएको थियो।
लुकाइएको थियो।
एउटा मन्त्री परिषद नेपाल सरकार जस्तो ठाउँमा अपारदर्शी यस प्रकार काम हुन्छन्, षड्यन्त्रकारी काम हुन्छन् र यो सरकारले यस्तो गर्छ भने अब जनताले कसरी हेर्ने यो सरकारलाई? यो सरकार जनताको सरकार हो कि यो सरकार भ्रष्टहरूको सरकार हो कि यो सरकार षड्यन्त्रकारीहरूको सरकार हो कि भन्ने कुरा देखियो नि त। त्यस कारणले यस्तो प्रकारको जो अनैतिक र नियतवश गरिएको, मैले त भन्छु यसलाई चाहिँ बुढी गण्डकी बेचिएको छ र बेचिएकोलाई एमओयुलाई चाहिँ जुन अनुमोदन गर्ने काम साउन 31 गतेको क्याबिनेटले जुन गर्यो, अहिलेको मन्त्री परिषदले जुन गर्यो, यो विषयमा किन गरिएको भन्ने कुराको स्पष्ट आधार हामीलाई चाहिन्छ, समितिलाई चाहिन्छ र समितिलाई मात्र होइन त्यो नेपाली जनतालाई चाहिन्छ भनेर हामीले चाहिँ प्रधानमन्त्री, त्यति बेला एमओयु गर्ने अहिलेको गृहमन्त्री र अहिलेको ऊर्जा मन्त्री, ऊर्जा सचिवहरू र मुख्य सचिवलाई बोलाएर यो विषयमा, किनकि यो राष्ट्रिय स्वाभिमानको विषय पनि हो, राष्ट्रिय हितको विषय पनि हो र बहुआयामिक महत्त्व राख्ने विषय हुनाले हामी छलफल गर्दैछौँ।
अब तपाईँहरूलाई मन्त्री र सचिवले नै अहिले नटेरेको अवस्था छ, तपाईँहरूले बोलाउँदा उहाँहरू आउनु भएको छैनन्, प्रधानमन्त्री आउनुहुन्छ भन्ने कसरी विश्वास?
अब यस्तो यो अब नटेर्ने एकातिर हेर्दा नटेर्ने पनि हो, अर्कोतिर उहाँहरू भागिराख्नु भएको छ, यो पनि हो। यो सार्वजनिक अहिले पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने सार्वजनिक लेखा समितिप्रति जनताको विश्वास वात्तै बढेको छ, बरु अख्तियारप्रति, न्यायालयप्रति मान्छेको विश्वास घट्दै गएको अवस्था छ भने सार्वजनिक लेखा समितिप्रति एउटा विश्वास बढ्दै गएको अवस्था छ र जसले गल्ती गरेका छ, जसले एउटा भ्रष्ट आचरण गरेका छ, उनीहरू चाहिँ समितिको अगाडि आएर सामना गर्न उनीहरू तयार हुँदैनन्। त्यस कारणले पछिल्ला केही दिनहरूमा कमजोरी गर्ने मान्छेहरू, अनैतिकलाई समर्थन गर्ने मान्छेहरू, भ्रष्टलाई समर्थन गर्ने मान्छेहरू समितिको बैठकमा नआउने र विभिन्न बहाना बनाएर भाग्ने एउटा परम्परा जस्तो बनाएको छ। त्यस कारण यो पछिल्लो हिजो पनि हामीले ऊर्जा मन्त्रीलाई बोलाएका थियौँ, 1 गते हाम्रो चिठी गएको छ, उहाँ 3 गते चाहिँ चाइना आउनु भएको छ भने यसले के देखिन्छ भने यो अटेरी एकाबाट हेर्दा त अटेरी पनि भन्न सकिएला, अर्कोतिर मैले हेर्दाखेरि के हो भने यो चाहिँ सार्वजनिक लेखा समितिको कुरालाई सामना गर्न नसक्ने भएर कमजोरी लुकाउन निम्ति भागेको अवस्था हो भन्ने मलाई लाग्छ।
सामना। अब यो सरकारी अधिकारीको मात्रै कुरा होइन, अब मैले अस्ति विश्व ब्याङ्कका अधिकारीलाई सोध्दै थिएँ यो सोलरको विषयमा।
हजुर
हामीलाई यो यहाँको संसदले के के निर्णय गर्छ मतलब हुँदैन, हाम्रो आफ्नै गाइडलाइन छ, हामीले सरकारसँग सम्झौता फाइनेन्सियल एग्रिमेन्ट गरेका छौँ, त्यही अनुसार चल्छौँ, हामी मान्दैनौँ भन्ने उनीहरूले प्रश्न छ।
हजुर,
अब उनीहरूले विश्व ब्याङ्कले अब उनीहरूले के हिसाबले हाम्रो नेपाललाई गरिब देखेर हेपेर त्यो भने हो अथवा उनीहरूको आफ्नो बाध्यता हो, के लाग्छ तपाईँलाई?
होइन अब त्यही त, हजुर बाध्यता होइन, त्यो एउटा चाहिँ लाचार, नेपालीहरूको लाचारीपन हो भन्ने लाग्छ मलाई होइन। पहिलो कुरा त हामी नेपालको आफ्नै ऐन कानुन नियम छ, हाम्रा सार्वजनिक खरिद ऐनहरू छन्, हाम्रा आर्थिक नियमावलीहरू छन् होइन, विभिन्न प्रकारका प्रोक्युरमेन्टहरू हामी कहाँ छन् भने हामीले लगानी गर्ने, त्यही पनि उसले चाहिँ हामीलाई कुनै अनुदानमा दिएको पनि होइन, एउटा सफ्ट लोनको रूपमा चाहिँ 1.5मा ऋणमा चाहिँ हामीले चाहिँ ल्याएको लगानी गर्ने कुरा थियो त्यो विषयमा। र भने एउटा कुरा, दोस्रो कुरा चाहिँ के छ भने हामीले त्यति बेला जो 25 मेगावाटको सोलरको कुरा हो, जो नुवाकोटको चाहिँ बटारमा राख्ने, बटेटार भन्नेमा चाहिँ राख्ने भन्ने जुन कुरा थियो, त्यो सन्दर्भमा चाहिँ हामीले सार्वजनिक लेखा समितिले के भन्यो त भन्दा एउटा त सार्वजनिक खरिद ऐनमा टेक्ने हो भने लो बिड गरेकालाई दिनु पर्यो, त्यो गर्दा पहिलो नै छ या पहिलो चाहिँ भएन भने दोस्रो हुन्छ भने अब यहाँ त के गरिएको छ भने चौथोलाई दिइएको छ होइन। पहिलो र चौथोको हिसाब गर्दाखेरि करिब 1 अरब 18 करोड रुपियाँ बढी हुन्छ। यो राज्यलाई व्यवहार होइन, यो त त्यसै आएको पैसा त होइन नि त, यो त ऋण तिर्न पर्ने पैसा हो नि त भने एकातिर यो छ। अब अर्कोतिर चाहिँ तपाईँ विश्व ब्याङ्कको गाइडलाइन्स मान्ने हो भने त अनि हामी नेपालमा छौँ कि हामी चाहिँ विश्व ब्याङ्कमा छौँ भन्ने कुरा त नेपाली अधिकारीले बुझ्ने कुरा हो नि त। त्यसकारण त्यो जुन विश्व ब्याङ्कले जुन कुराहरू गरिरहेको छ नेपालको सन्दर्भमा नेपाली चाहिँ अधिकारीहरूको एउटा लाचारीपन र उनीहरूलाई चाहिँ अब तम शरणम गरेर अनि त्यो ल्याएको प्रोजेक्टबाट आदि आफूले खाने आदि अरूलाई दिने एउटा चाहिँ अपचलन गर्ने उद्देश्य राखेर यस खालका छलफलहरू हुने गरेका छन्। त्यसकारण नेपाली यदि एउटा राष्ट्रिय स्वाभिमानको पक्षमा हुने हो भने हामीले हाम्रो नियमअनुसार चल्न पर्यो। हाम्रो पनि भनाइ के हो भने या त हामी नेपालको सार्वजनिक खरिद ऐन अन्तर्गत चलाउँ, ल ठिक छ, होइन पुरै चाहिँ लोनमा कुनै अनुदानमा दिएको रकम हो र उसको प्रोक्युरमेन्ट मान्ने हो भने पुरै उसको मानौँ न त, त्यसो भए त्यो होइन, त्यो
यहाँको ल्यान्ड ल पनि त मान्नु पऱ्यो नि उसले।
त्यही त मान्नु त पऱ्यो नि त। आखिर बासिन्दा र गैर बासिन्दा भन्ने कानुनले त स्पष्ट परिभाषा गरेको छ नि त। भनेपछि उहाँहरूले जुन एउटा चाहिँ नेपालीलाई हेपेर जुन कुराहरू गरिराख्नु भएको छ यो गरिबीको कारणले र मुख्य गरेर नेताको दरिद्रता
सोलरकै केसमा तपाईँहरूले जुन रद्द गर्ने भनेर भनिसकेपछि जुन ठेकदारलाई भुक्तानी नै दिइसकेको छ अहिले, अब उसले मलाई ठेक्का नदिने भने मलाई क्षतिपूर्ति चाहिन्छ भनेर विद्युत प्राधिकरणमा क्लेम गरिसकेको अवस्था छ।
हो। हजुर,
यो हिसाबले त तपाईँहरूलाई अब लेखा समितिलाई अलिकति खेलाइ खेलाइ उनीहरूले आफ्नो पक्ष निर्णय ल्याउने तरिका
होइन त्यो अब त्यो विश्व ब्याङ्कको यो तरिकाबाट लेखा समिति डराउने कुरा पनि भएन। लेखा समितिको काम अनियमितता रोक्ने कुरा हो। देख्दा देख्दै जाना जाने अनियमितता भएको कुरा या कानुनले चाहिँ तोकेभन्दा बाहिरको कुरालाई अनुमति दिन लेखा समितिले सक्दैन, पछि त्यसो गर्छ भने त्यो गलत कुरा हुन्छ। त्यो पनि लेखा समितिको एउटा चाहिँ अख्तियारको दुरुपयोग भएको अवस्था ठान्छु मैले। त्यसकारण हामीले चाहिँ सरासर यो विषयमा चाहिँ सार्वजनिक खरिद ऐनमा नटेकिएको र चाहिँ अब एउटा चाहिँ सार्वजनिक खरिदमा नटेकिसकेको सन्दर्भमा भएको कुरालाई हामीले रद्द गरेको अवस्थालाई अब यसलाई यो कसरी कार्यान्वयन गर्ने, यसको क्षतिपूर्ति कसरी दिने भन्ने कुरा त कार्यान्वयन निकायमा बसेकाले टुङ्गो लाउनु पर्यो। उनीहरूले किन चाहिँ यसो गरेका हुन् त, जानी जानी चौथो चाहिँ उसलाई किन गरेका हुन्, दिएका हुन् भने क्षतिपूर्ति दिनुपर्छ भने ती व्यक्तिले दिनु पर्यो नि त, जसले जानी जानी अनियमितता गर्न खोजिराखेको छ र चाहिँ यो सम्झौता गरेका छ ती व्यक्तिबाट राज्यले क्षतिपूर्ति भराउन सक्नु पर्यो।
लेखा समिति त्यो निर्णयबाट पछि हट्दैन।
हट्दैन, एकदम बिल्कुल हट्दैन।
तपाईँलाई अब यस्तो खालको निर्णय गरिरहँदा एउटा समितिको सभापति जुन अब लेखा समितिको अलिकति दबाब प्रलोभनहरू आउने त्यो खालको स्थिति छ कि छैन आफ्नै पार्टीबाट अथवा सरकारबाट अन्य बाहिर पक्षबाट
हजुर, होइन अब यस्तो छ, होइन पहिलो कुरा त मेरो स्वभाव आचरण आदि इत्यादि पनि होला, प्रलोभनका कुरा त एउटा पनि आएका छैनन्, आए पनि मान्ने पक्षमा त म छैन, किनभने प्रलोभनको निम्ति म आएको पनि होइन, होइन मेरो विगतको पृष्ठभूमि त्यो होइन र मैले भोलिका दिनमा पनि मैले त्यसरी सोचिराखेको पनि छैन। तर मुख्य कुरा के हो भने सुरु सुरुका दिनहरूमा केही दबाबहरू चाहिँ आएका हुन्, किनभने त्यो आएका हुन् र हामीले खेप्यौँ पनि, कैयौँ कुराहरू खेप्यौँ।
आयो?
तर पछिल्लो के भइराखेको छ भने अब दबाबले चाहिँ हुन सक्दो रहेछ र यो चाहिँ अब दबाबले मानेन भन्ने भइसकेपछि अनि चाहिँ यो भाग्ने होइन, यसको सामना नगर्ने अथवा यसको चाहिँ जवाब दिन नजाने यो परम्परा जस्तो अलिकति बढेर गएको छ। तर चाहिँ यो हुँदाहुँदै पनि मैले के ठानेको छु भने वास्तवमा एउटा पार्टीको ठाउँमा भए पनि म पहिलो कुरा चाहिँ स्वाभिमानी नेपाली नागरिक हुँ र देखिदेखि अनैतिक र भ्रष्ट कामलाई चाहे आफ्नै पार्टीको होस्, चाहे सरकारको होस्, चाहे जहाँसुकै होस्, जसको होस्, त्यो विषयमा चाहिँ म बोल्छु। त्यो प्रतिपक्ष पनि मैले भन्दिनँ, सत्तापक्ष पनि मैले भन्दिनँ। मैले चाहिँ त्यही नै गर्दै आएको छु। अहिले लेखा समिति 8-10 महिना जस्तो हामी बसियो र केही कामहरू पनि सकारात्मक भएका छन् भन्ने मलाई लाग्छ।
तपाईँ अहिले जुन पदमा भूमिकामा हुनुहुन्छ नि, त्यो त्यहाँबाट काम गर्दै गर्दा धेरै अनुभव पनि देख्नुभयो होला। यो भ्रष्टाचारको नेक्सस जुन अब कहाँ कहाँसँग कसरी जोडिया हुन्छ, जस्तो अख्तियारको कुराहरू अदालतसम्म पुगेको हुन्छ भनिन्छ, अब तपाईँले के देख्नुभयो, के अनुभव गर्नुभयो यो बिचमा?
हो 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 होइन, यसमा चाहिँ यस्तो रहेछ, यसमा चाहिँ तिनवटा चाहिँ नेटवर्किङ छ होइन। एउटा नेटवर्किङ भनेको उच्च लेभलबाट हुँदो रहेछ, त्यो चाहिँ जस्तो प्रतिपक्षको नेता भयो या सत्ता पक्ष चलाउने नेता भयो होइन, या सरकारको प्रमुख भयो, योबाट यो सहितको र यतापट्टिका चाहिँ भएका जुन मेन मेन निकायहरू छन् जसले चाहिँ त्यसलाई निरूपण गर्नुपर्ने हो, नियमन गर्नुपर्ने, उनीहरूको एक खालको अघोषित प्रकारको मोर्चा हुँदो रहेछ।
मोर्चा
एउटा मोर्चा चाहिँ हामीले अनुभूति गरेको यो मोर्चा छ, त्यो अघोषित छ। यो एकले अर्काको स्वार्थमा धक्का लाग्यो भने त्यहाँ चाहिँ प्रहार केन्द्रित हुन्छ। जस्तो कि हिजो हामीले देख्यौँ नि, हिजो चाहिँ सुशीला कार्कीमाथि जुन महाअभियोगको प्रस्ताव लगियो नि, वास्तवमा दलहरूले त सरासर गल्ती गरेका हुन् नि, आखिर फिर्ता लिनु पऱ्यो नि त। भने त्यहाँ के थियो पूर्वाग्रहीयुक्त तरिकाले आफ्नो स्वार्थमा, किनभने सुशीला कार्कीले चाहिँ एक ढङ्गले चाहिँ अब यहाँको भ्रष्ट चरित्रमाथि आक्रमण गर्ने योजना बनाइन् भन्ने कुरा चाहिँ अब आइसकेपछि अनि उनका विरुद्ध प्रहार गरियो। भनेपछि एउटा लेभलमा एउटा चाहिँ ठुलो स्तरको लेभल होइन, जुन माथिल्लो लेभल हामीले भन्छौँ, यो लेभलमा एक खालको अघोषित मोर्चा हुँदो रहेछ र त्यहाँ कुनै कुनै प्रकारको साँठगाँठ भएर यो देश चल्छ भन्ने एउटा देखिन्छ। दोस्रो चाहिँ के छ भने सरकारमा रहेका चाहिँ अब मन्त्रीहरू, त्यसपछि त्यहाँभित्रका चाहिँ ब्युरोक्राट्स, खास गरेर चाहिँ अब सचिवहरू, उच्च लेभलका पदाधिकारीहरू जुन छन् खर्च गर्ने निकायमा बसेका, तिनीहरूको बिचको अर्को मध्यम खालको चाहिँ नेटवर्किङ हुन्छ। त्यहाँ चाहिँ सचिवले मिलाइदिन्छ, मन्त्रीलाई प्रभाव पार्छ। किनभने हामी कहाँ मन्त्रीको क्वालिफिकेसन यति चाहिन्छ भन्ने छैन। त्यसो नगर्दाखेरि के चाहिँ मन्त्रीलाई थाहै हुन्न, होइन हजुर यसले यहाँ साइन गर्दा यस्तो देखिन्छ, यो गर्दा यो गर्नुपर्छ भन्ने कुरा गर्छ र त्यसले कैयौँ कुरा नीतिगत हिसाबमा चाहिँ त्यसलाई चाहिँ भ्रष्टाचार गर्न बाध्य पार्ने खालको होइन बनाउँछ। त्यो दोस्रो तहको चाहिँ त्यहाँ छ। अनि यो दुईवटा तहको चाहिँ स्थिति देखेपछि अलिकति लोभी पापीहरूले फेरि माथिकाले त गरेका छन् भने हामीले गर्न किन हुन्न भनेर अर्को तबका चाहिँ फेरि त्यहाँबाट पनि अलिकति यो चलखेल गर्ने यस्ता खालका नेटवर्किङहरू यहाँ हुँदो रहेछन् भन्ने कुरा अहिले मैले देखेको छु। र वास्तवमा यहाँ मान्छेले चाहिँ देश निर्माण, देशलाई समृद्धि गर्ने, राज्यको निम्ति काम गर्ने भन्ने कुराको सोचाइ धेरै कम। धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्।